कोच कुशल सर, यो पेरिसमा अक्टोबर 17 देखि 19 सम्म हुने वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसनको तयारी कस्तो छ नेपालको?
स्पेसली यसैको लागि भनेर तयारी त हामीले गरेको छैनौँ, तर अन the way जे जे टुर्नामेन्ट छ सबैको लागि प्रिपरेसन चाहिँ हामीले गरिरहेछौँ। यसको लागि हामीले कन्टिन्यू ट्रेनिङ जुन मिसन 26 भनेर राष्ट्रिय खेलकुद परिषदले चलाइ पनि रहेछ, यही अन्तर्गत रहेर हाम्रो प्रशिक्षण कन्टिन्यू छ। यो अन the way हामीलाई जे जे टुर्नामेन्ट आउँछ त्यसको लागि हामी प्रिपेयर छौँ भन्नु पऱ्यो।
यसपालि को को खेल्दै हुनुहुन्छ वर्ल्ड च्याम्पियनसिप क्वालिफायर?
यसपालि हाम्रो क्वालिफिकेसनमा एकल काँटा पुरुषबाट स्वर्णिम मानन्धर खेल्दै हुनुहुन्छ, महिला चाहिँ अलरेडी क्वालिफाइड भइसक्नु भएको छ सानोमा I think. त्यस्तै कुमुदेबाट चाहिँ वर्षा बुढा मगर 50 केजीमा, सबिना श्रेष्ठ 55 केजीमा र एरिका गुरुङ चाहिँ 68 प्लस केजीमा खेल्दै हुनुहुन्छ।
हामी कुमितेका यी तीन खेलाडीबाट कस्तो प्रदर्शन, कस्तो नतिजाको अपेक्षा राख्छौँ?
It's a tournament, यो च्याम्पियनसिप हो। अब कुनै पनि कुराको 100% काहीँ पनि केही पनि हुँदैन, तर यिनीहरूको पछिल्लो समयमा जुन एक्सपोजर भइरहेछ, जुन उनीहरूको रिजल्ट आइरहेछ, त्यसबाट हामीले आशा गर्न सक्छौँ।
स्पेसली एरिका जहाँ जान्छ त्यहाँ मेडल ल्याउँछ र त्यहाँ नेपालले इतिहास रच्छ भन्ने पछिल्लो समय साबित भएको छ होइन? हामी उनीबाट चाहिँ कस्तो प्रदर्शन अपेक्षा राख्छौँ?
It's good, उसको एउटा पिक अवस्थामा हिँडे गइरहेछ अहिले, उसको पर्फर्मेन्सहरू, उसको रिजल्ट्सहरू त्यही अनुसारले अपेक्षा गर्न सक्ने अवस्था ठाउँ छ। सो विगतको जसै यो पालि पनि सबैजना एरिका पनि र अरूले पनि एउटा वर्ल्ड च्याम्पियनसिप जुन पहिलोचोटि क्वालिफाइङ सिस्टमबाट डब्लुकेएफले वर्ल्ड कराटे फेडरेसन राखेको छ, त्यसमा हामी सहभागी हुँदै एउटा न एउटा सबैजनाले राम्रो रिजल्ट ल्याउने अपेक्षा नै छ हामीले सबैमा, इन्क्लुडेड एरिका त झन् अब हाम्रो मेन फोकलै भइहाल्यो।
यो वर्ल्ड च्याम्पियनसिप क्वालिफाइबाट कतिजना प्लेयर चाहिँ वर्ल्ड च्याम्पियनसिपमा पुग्ने हो?
यसबाट चाहिँ यस्तो छ, 24जना प्लेयर्सहरू अलरेडी सेलेक्टेड छ, अहिलेबाट चाहिँ 8जना प्लेयर्सहरू चाहिँ सेलेक्सन हुने हो यहाँबाट एउटा वेट क्याटेगोरीमा संसारभरिबाट। सो 24जना चाहिँ उनीहरूले पहिलाको विभिन्न क्राइटेरियाहरू राखेर उनीहरूले 24जना सेलेक्ट गरिसकेको छ, अब 8जनाको लागि सेलेक्सन हो यो।
यो तपाईँले पनि पहिला वर्ल्ड च्याम्पियनसिप खेल्नुभयो होइन? त्यो बेला कस्तो खालको हुन्थ्यो यो प्रतियोगिता र यसपालि के फरक छ?
हामीले त्यतिखेर खेल्दा चाहिँ डाइरेक्ट एउटा कन्ट्रीबाट एकजनाले एउटा वेट क्याटेगोरीमा खेल्न पाउँथ्यो, जुन नेसनल टिम सहभागी हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यस्तो सिस्टम रहेन, अहिले चाहिँ क्वालिफाइङ खेल्नुपर्ने अवस्था रह्यो होइन। अब चाहिँ वेट क्याटेगोरीमा गएर भिडेर अनि बल्ल यो ओलम्पिक तरिकाले जुन ओलम्पिकमा क्वालिफाइङ हुन्छ, वाइल्ड कार्ड हुन्छ, त्यही सिनारियो, त्यही चाहिँ सिस्टमलाई फलो गरेर अहिले वर्ल्ड कराटे फेडरेसनले पनि गरेको छ। हाम्रो पालामा अहिले चाहिँ धेरै फरक छ।
करातेको नेसनल टिम तपाईँले सम्हाल्नुभएको लगभग 3 वर्ष भयो होइन? यो बिचमा एरिकाको थुप्रै मेडलहरू आयो, बाँकी प्लेयरहरूको पर्फर्मेन्स पनि राम्रै भयो होइन? तर पनि फर्स्ट टाइम चाहिँ यो लेभलमा वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन खेल्दैछ, त्यो गर्दाखेरि उनीहरू फर्स्ट टाइम यसरी वर्ल्डको टप टुर्नामेन्टको क्वालिफायरमा उत्रिँदाखेरि चाहिँ तपाईँले आफैले चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ?
वर्ल्डको टप प्लेयर्सहरूसँग यिनीहरू नखेलेको होइन, खेलिसकेको छ, पहिला कम्पिट पनि गरिसकेको छ। जस्तै अस्ति भर्खरै पनि मलेसियामा भएको कराते 1 सिरिज ए जुन डब्लुकेएफको टुर्नामेन्ट हो, त्यहाँ पनि यिनीहरूले राम्रो प्रतिस्पर्धा गरेको थियो, राम्रो खेलेको थियो। अब एरिकाले त गोल्ड मेडलले जित्यो होइन। त्यस्तै यिनीहरूले पहिला अब जस्तै करातेको धेरै पावर हाउसहरू पनि एसियामै छ नि त, एसियन गेम्स, एसियन च्याम्पियनसिपहरू उनीहरू पहिल्यै अलरेडी खेलिसकेको छ, त्यही कम्पिटिटरहरू नै हुन्छ धेरै जसो त्यहाँनिर, अरू पनि हुन्छ तर त्यो पनि हुन्छ। भन्छ पावर हाउस नै एसियामा भएको हिसाबले चाहिँ हामीलाई नर्भसनेस हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
ट्रेनिङ दैनिक कति घन्टा हुन्छ होइन? त्यसमा चाहिँ हामी के के गर्छौँ?
दैनिक हाम्रो 4 घन्टा गरिरहेछौँ होइन। तर अहिले चाहिँ नेसनल टिमलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत चाहिँ बिहान 2 घन्टा एक टाइम गरिरहेको छ, बेलुका चाहिँ आफू आफू डोजोमा क्लबमा र कतिजना हामीसँग मसँग पनि आएर र एप्रोप्रिएट उनीहरूलाई समय सुइटेबल हिसाबले चाहिँ मेरो क्लबमा आउँछ, कति कति चाहिँ आफ्नो क्लबमा पनि ट्रेनिङ गरिरहेछ। त्यसमा अब हामीले सबै कुरा इन्क्लुड गरिरहेको हुन्छौँ र प्लान बनाएको छौँ हामीले होइन। त्यही प्लान अनुसार सेड्युल अनुसारले हामी चल्छौँ। कुनै दिन फिटनेस ट्रेनिङ हुन्छ, कुनै दिन फिजिकल हुन्छ, कुनै दिन टेक्निकल गरिरहेको हुन्छौँ। त्यो हाम्रो प्लान अनुसारले गरिरहेको हुन्छौँ। त्यसमा
यो तयारीमा होइन, नेसनल टिमको तयारी, मिसन 26 को तयारीमा हाई पर्फर्मेन्स सेन्टर होइन, यो रिसर्च सेन्टरको उपयोग चाहिँ कसरी गरिरहनु भएको छ?
यो चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषदले एउटा खेलाडीहरूलाई अब हामीले खेल्ने बेलामा यस्तो सामानहरू उपयोग गर्न पाएनौँ एक्ज्याक्टली भन्नुपर्दा है। अहिले लाग्छ कि यो जुन उपकरणहरू अहिले युज भएको छ अहिलेको बच्चाहरूलाई, अहिले खेलाडीहरूलाई, तिनीहरू धेरै भाग्यमानी जस्तो लाग्छ हामीले आफूलाई हेर्दा चाहिँ। किनकि विगत एक दिनमा हामी राष्ट्रिय टिममा छँदै गर्दा म पनि 10-12 वर्ष राष्ट्रिय टिममा बसेर खेलेँ, त्यतिखेर हामीलाई यस्तो सुविधा थिएन होइन। ट्रेनिङ पनि अब भनौँ न कुनै पनि ठुलो मेगा इभेन्ट्सहरू आउँदाखेरि 2-3 महिना अगाडि क्लोज क्याम्प बसेर जाने अवस्था थियो। अरू बेला आफै ट्रेनिङ गर्थ्यौँ, क्लोज क्याम्प अथवा ट्रेनिङ भन्ने कुरै थिएन केही पनि। अहिले अब हाई पर्फर्मेन्समा जुन सामग्रीहरू छ, वर्ल्डको टप क्लास सामानहरू छ, त्यहाँ गएर अब अहिले ल्याब पनि छ हामीसँग, जुन ल्याबले चाहिँ मेरो खेलाडीको चाहिँ कुन पार्ट्समा चाहिँ प्रब्लम भइरहेछ, आइदर उसको हातमा अथवा खुट्टामा अथवा भनौँ न कुन मसल्समा अथवा उसको स्टामिनामा पो मैले बढी जोड दिनुपर्ने कि अथवा स्पिडमा बढी जोड दिनुपर्ने कि, यी कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ ल्याबबाट थाहा हुन्छ। र त्यो कुराहरूलाई हाई पर्फर्मेन्स सेन्टर यहाँ जिममा गएर हामीले चाहिँ त्यसरी नै फिटनेस इन्स्ट्रक्टरसँग सल्लाह गरेर आफूले पनि रिसर्च गरेर त्यसलाई अब त्यो पार्टलाई अथवा त्यो जुन विक छ त्यो कुरालाई कसरी इन्हान्स गर्ने भन्ने कुरामा चाहिँ हामी छलफल गरेर चाहिँ त्यो गर्ने गरेको छौँ होइन, गर्छौँ अबको दिनमा पनि। अब यो त भर्खर सुरुवात हो, त्यही भएको भएर यसले चाहिँ आगामी दिनमा जुन यो अहिलेको यो प्रेमिसेसहरू, यो एउटा भनौँ न इक्विपमेन्ट्सहरू नेपाली खेलकुदले पाएको छ, आगामी दिनमा यसले खेलाडीहरूको रिजल्टमा चाहिँ पक्कै पनि सकारात्मक नतिजा आउँछ भन्ने जस्तो चाहिँ लागेको छ मलाई।
तपाईँ र नेपाली टिमलाई वर्ल्ड च्याम्पियनसिप क्वालिफिकेसनको लागि शुभकामना।
हस्, thank you तपाईँहरूलाई।